चुप्पा गर्नु अनि सक्यो भने चाहिँ मैले तपाईँलाई चुप्पा दिन्छु।
बिचमा पहल पनि छ।
आउनु भएको छ अरे, तपाईँले मलाई बोलाइरहनु भएको छ अरे भन्ने बित्तिकै म आफ्नो मान्छे आउँदैछ अरे भन्ने बित्तिकै गेम सेम उता टाटा बाई बाई भनेर निक्लिने मान्छे म छैन। उसलाई किन बोलाउन जानुभएको तपाईँहरू? वास्तै छैन, जुन मान्छेलाई वास्तै छैन के उसलाई के हो, उसलाई वास्तै छैन, किन भन्नुभएको तपाईँले?
तपाईँसँग म झगडा गर्न आएको होइन ल।
म झगडा गर्छु।
बरु जानु भन्नुहुन्छ भने चलिदिन्छु यार।
म झगडा गर्छु नि त नि।
मलाई फकाउन आउँदैन।
नयाँ मान्छे पाएपछि त कहाँ हामीलाई।
मलाई फकाउन आउँदैन, बरु तिमीले मलाई फकाइदेऊ। कुन चाहिँ गिनिज बुकमा लेखेको छौ केटाले नै फकाउनु पर्छ भन्ने कुरा?
मलाई फकाउनु पर्छ पनि त भने।
इक्जाम्पल, केटा केटीले दुइटैले बराबरी माया गरेछ, केटालाई नै फकाउनु पर्छ भन्ने कहाँ लेखेको छ?
लेखेको त केटीले नै फकाउनु पर्छ भनेर लेखेको छ।
छैन भने पढेर आऊ, तिमीले पनि फकाउन सकिन्छ। हामी पनि छोड्छौँ। म त राँडै बस्न तयार छु।
के मान्छे पाएपछि पर्दैन।
तिमी नभेट्दासम्म म पनि राँडै छु नि।
अब त राँडा छैन होला त नि, पाइयो त नि, भेटे छैन अझै।
दिदी सुत्या छ।
वास्तै गर्दैन, नयाँ मान्छे पाएपछि त हामी हुँदैन कि क्या हो, नै क्या हो तपाईँलाई?
अहिलेसम्म दिदीले माया गरे भए सालीले यसरी हेर्न आउँथ्यो त?
त्यो खालको माया भनेको होइन कि।
अनि कस्तो खालको माया?
त्यसरी माया।
नलजाइ भन न।
दिदीले माया
दिदीले भन्दा तिमीले धेरै बुझिरहेछ भने दिदीलाई ब्रेकअप हानिदिन्छु म। कस्तो खालको माया? इसारा बुझ्दैन क्या, लाटा छु म।
भुस नपचाउनु नि फेरि अहिले म मेरो त बोली फेरि चिप्लिहाल्छ, अहिले मुख चाहिँ चिप्ल्याइदिन्छु नि म फेरि।
म त कानले सुनेको मात्रै विश्वास लाग्छ, मैले देखेको त मलाई भरोसै हुन्न। साला कति भिडियो हेरेर बसिरहेको हुन्छु, त्यो भरोसै हुन्न, यो होइन होला।
दिदीले कति माया गर्नु खोज्छ, तपाईँले वास्तै दिँदैन रहेछ।
हजुर अहिले सुन्ने गरेर भन्नु न हौ।
के होइन, चुप लागेर बस्ने, यस्तो कुरा गर्दा अहिले टाउको गर्नु खोज्छ।
साँच्चीको सिरियस भयो क्या म, भन्नु त।
दिदीले कति धेरै माया गर्नु खोज्नुहुन्छ तर तपाईँले वास्तै दिनुहुन्न, त्यही भएर तपाईँ मायामै नपरेको दिदीको दुख लाग्यो त्यही भएर।
मेरो पो कमजोरी थियो। त्यस भए लाइभ बन्द गरौँ त, म सुतिहाल्छु। अनि सुरुमा के गर्नुपर्छ?
तपाईँले बुझेर नि भुस पचाउने कुरा नगर्नु न हौ।
ने कसम अहिलेसम्म थाहा छैन केही। के गर्नुपर्छ?
माया के माया गर्ने?
के गर्ने?
ए भगवान्, ए मेरो भगवान्, प्लिज भयो।
यस्तो अनुहार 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 हेर्ने भने?
अँ, बेलुका हेर्ने, बेलुका। ए भगवान् भयो।
नै नै नै, यहाँ सुन्नु न, अनुहार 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 हेर्न थाल्यो भने उसले मलाई खाउँला जस्तो गर्छ।
तपाईँको?
उसले मलाई खाउला जस्तो गरेर म सुटुक्क भागिहाल्छु फेरि।
के कमजोरी भएको तपाईँको? दिदीले खाउला जस्तो गर्यो भने,
अनि के गर्नुपर्छ त? सिकाउनु पर्छ, कोही मान्छे हुनुपर्छ के।
दिदीले खाउला जस्तो गर्यो भने, दिदीले माया के भन्छ अरे, रिसाउनु भयो भने, दिदी रिसाउनु भयो भने तपाईँले फकाउनु पर्छ भन्ने छैन के। रिसाएको बेलामा त्यो अलिकति मिठो चिज दिनु न, मिठो माया दिनु न।
अस्ति चाउचाउ पकाएर दिँदा झन् रिसाएको थियो त।
होइन कि ए मेरो लाटा सोचो है त नि।
दुई यहाँको 2 रुपियाँ 50 पैसाको चाउचाउ किनेर ल्याएर पकाइदियो, झन् रिसाएर।
फकिन्छ त नि। भगवान्, रिसाइरहनु भएको छ भने खाउला जस्तै गऱ्यो भने तपाईँले त्यो तपाईँ भागेर हुन्छ कहाँ छ तपाईँले त उल्टै माया दिने कि माया देखाउने हो।
के दिनुपर्छ त है?
छोरी मान्छेलाई दिदीलाई के छ, के मनपर्छ, फेभरेट के हो दिदीको रिसाएको बेलामा?
यसो के, हामी छोरा मान्छे हो है, हामीलाई थाहा हुन्न, छोरी मान्छे हो, के दिनुपर्छ फ्याट्टा भन्नु न। बरु भ्युवर्सले नसुन्ने गरेर सुटुक्क भन न।
ए बाबु, मेरो चोइस दिदीको चोइसमा मिल्दैन नि त फेरि। मेरो चोइसमा मन परेको कुरा दिदीलाई मन नपरे झन् उल्टै गाली गर्न गाली आउला। तपाईँ आफूले थाहा हो त, त्यत्रो सङ्गत गर्नुभएको त दिदीलाई के मनपर्छ?
सङ्गत गरे त अहिलेसम्म डाँडै बसेको त।
दिदीलाई के मनपर्छ त्यो कुरामा
यस तर घुरेर हेर्छ, यस्तरी घुरेर हेरेपछि म भागिहाल्छु।
दिदीले के गर्न खोजिराख, के चाहिराख, के मनपर्छ, अनि अलिकति माया, अर्को टाइपको माया दिनु।
अब ड्युटीबाट आउने बित्तिकै तोरो घुरेर हेर्छ, के खानु लाग्यो, के कसले के बजायो फेरि साला। यहाँ मोनिटर धेर भइरहेको छ मेरो यहाँ
अनि सक्यो भने चाहिँ मैले तपाईँलाई चुप्पा दिन्छु।
साला।
उल्टो उल्टो उल्टो।
भगवान्, यो कस्तो उल्टो दशा हो
कति उल्टो गर्नु त नि, कति उल्टोमा चल्नु त नि, उल्टोबाट चलौँ न अब त। डिल छ कि नै?
मेरो मेरो मेरै
डिल छ कि नै? पहिला डिल छ कि नै? डिल छ कि नै?
एकछिन पाउन सोध्न दिनु न।
डिल छ कि नै? छिटो डिल कि
मेरो झारिरहेछ विन, मैले
डिल छ कि नै? छिटो डिल छ कि नै? बाजी
लेस्टर
डिल।
ल ट्याप ट्याप गरौँ गाइस, झार्न त दिने होइन यत्र पनि।
झारौँ साथीहरू।
सबजना मेरो प्यारो दाइहरू, दिदी, सोल्टा सोल्टी, इष्ट मित्रहरूले सबजना स्क्रिनमा छुनु त, यो लास्ट गेम हो हाम्रो। सबैजनाले सुस्मी सुस्मी सुस्मी
चुप्पा दिन्छ नि त।
विन विन भन्यो भने चाहिँ नेगेटिभ थिङ्किङमा गयो भने सबैले नेगेटिभै सुनिने हो विनको कुरा।
One rose guys, one rose, एउटा रोज। Thank you Nishan. ल अब हामी झार्नुपर्छ छोरीले आज चुप्पा।
रोज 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 हान्नु, बाघ साग हान्नु फरक परेन, तर झार्नुहोस्, हामीलाई कुनै टेन्सन छैन। हाम्रो भनेको हामी के भन्छ स्त्रीलिङ्ग ट्याप ट्याप गरेर केटा हो, सबजना ट्याप ट्याप गर्ने स्क्रिनमा।
मलाई चुप्पा गर्छ कि गाला पुस्छु ल। झारौँ न हो, झारौँ।
मजाक मजाक पनि बेसी नगर्नु न हो।
डिल मजाक होइन, डिल हो डिल, पनिसमेन्ट डिल हो। लु छिटो सुरु चुप्पा गर्नु छिटो।
के चुप्पा खानु भने
गाला गर्नु झाऱ्यो छिटो।
चटनी छैन, सादा त खाइन्न।
पापा झऱ्यो झऱ्यो गेडा। ल छिटो छिटो न, के सोचेर बस्नु भएको?
त्यो सादा त कसले खान्छ त हौ? आजकल चियामा त दुनो चप्छ मान्छेले, चटनी छैन, टिमुरको अचार छैन त्यहाँ।
छिटो बहाना गर्नु पाउँदैन अनि डिल गरेको छ नि, डिल भनेर आफै डिल गर्ने अहिले छिटो ल।
डिलमा के थाहा थियो मैले तिमीहरूको अचार साचार त सोधेन। गल्ती होइन, स्वीकार्छु मैले, गल्ती मेरो हो, सोधेको थिइनँ।
कसम बङ्गरा सबैजना
तर खाने बेलामा सोध्नु पऱ्यो नि त हौ गान्ठे।
सब मिलेर बङ्गरा छ छिटो।
चियासँग भयो भने चिया छ,
म केही कुरा सुन्दिनँ।
पत्ती छैन भने दुध भए पनि हुन्छ, दुध छ। त्यसै फुक्का त खाइन्न, बरु जेसुकै गर्नुहोस्, गाली नै गर्नुहोस्, फुक्का त खाइन्न। त्यति सजिलो कहाँ छ र। बले ब्रदर अहिले जेलमा छ, एक वर्ष अगाडि थोतेको पनि अलिअलि दिमाग छ। ए एक वर्ष पछाडि तिमीले मलाई भिडियो हालिदियो भने म फेरि तिनीका जेलमा छु। ल के थियो पनिसमेन्ट भन्नु त, गरिदिन्छ।
मैले गरेर पेपरमा साइन गर्न नपुग्ने कि फेरि।
अनुहार देखाएको छैन।
पनिसमेन्ट गरिदिएला नि, मैले गर्दाखेरि पेपरमा साइन गर्नु पर्ला फेरि।
हजुर,
मेरो आँखामा
आँखामा हुन्छ छोरी मान्छेको रिस।
हो कि नै साथीहरू भन्नु त, मैले दिएला रे पनिसमेन्ट लु लु गर्नु भनेर मैले जिद्दी गरेँ, हत्ती गर्ला रे अनि पनिसमेन्ट गर्दाखेरि भोलि
समस्या छ नि हजुर, कम त साला मेरै मोबाइल बिग्रेर रहेछ यार, यता थित उता थप्पडी बजाउँछ हो कि मोनिटरको हात छिटो भएको हो कि।
Thank you दिदी।
पनिसमेन्ट हो नि। अनि यस्तो यस्तो गर्नुपर्छ क्या पनिसमेन्ट भनेको, सर्प पनि नभाँच्ने, ए सर्प नभाँच्ने भने लट्ठी पनि नभाँच्ने, सर्प पनि नमार्ने
म त के गरिरहेको होला भनेर उ पो गरेर रहेछ।
पनिसमेन्ट गरे।
चुप्पा माग्नु अब अरे, चुप्पा त देवीलालजी चुप्पा त माग्ला कि भोलि साइन गर्नु पर्दाखेरि मैले गर्दा
बरु चुप्पा हानिदिन्छु, चुप्पा हानिदिने भए
ल ल।
गालामा कि गिफ्टमा? आजकल पैसामा धेरै चल्छ मान्छे। तिमीलाई फोनमा भन्दा पनि चिठीकै जमानामा प्यारो लाग्दो रहेछ। फेसबुकमा भन्दा पनि बाख्रा चराउने बेलाकै माया प्यारो लाग्दो रहेछ तिमीलाई, मैले बुझिसकेँ। ऊ झप्पै खाइदियो त कसले, मैले होइन। ल गाइस, कसलाई कसलाई खुसी बनाउने, कसलाई दुखी बनाउने, कम त गाह्रो छैन हौ मलाई जिन्दगीमा। कसला कसला विष्णु विष्णु पाप नलागोस् भगवान्। ल म चाहिँ सुत्न लागेको अवस्था।
यस्तो यस्तो गरिरहेको मान्छे त आवाज आउने बित्तिकै
अनि तपाईँको पनिसमेन्ट भन्नु, म त पनिसमेन्ट गरेर जान्छु।
साँच्ची हो नि?
सिरियसली म गरेर जान्छु।
ल ल ल ल गर्नु त लास्ट ल। है
के हो पनिसमेन्ट भन्नु त, जाने हो क्या, गरेर जान्छु।
गर्दा गर्दै त्यहाँ गेम पनि सकिन्छ। तपाईँलाई त एउटा गर्नलाई त 1 घन्टा लाग्छ, 4 मिनट पनि होइन अझ। छिटो पहिले उठाउनु
गर्दा गर्दा गेम मात्रै नै मेरो जिन्दगी सकिरहेछ।
साइन गर्नु पर्ला है भन्नु।
सबजना एकचोटि सर र ट्याप ट्याप गर्नु त गाइस हाम्रो
उठाउनु पऱ्यो नि त म र मुर्दालाई त अनि म।
साला आफ्नै बुढा जस्तो थर्काउँछ यार। भविष्यमा कसको हुने कसको हुने थाहा छैन, आफ्नै जस्तो थर्काउँछ त। के हो? मेरो नानी रे यो। दुध खुवाएर आउँछु ल। बाजेले ट्याप ट्याप गरेर सुताइसक्यो। घरि घरि रुन्छ मेरो नानी यहाँ। तिमी किन औँ गरेको? होइन, आजकलको आमाहरू त्यस्तै हुन्छन्। छोराछोरी सुतिन्जेलसम्म टिकटक हेरिरहेको हुन्छ। छोराछोरीको निन्द्रा पुग्ने बेलामा आफ्नो निन्द्रा हुन्छ, अनि नानी रुने बेलामा आफ्नो भत्तै निन्द्रा। त्यही भएर बुढाले फकाउनु परेको हुन्छ, बुढाको दुध, ए बुढाको दुध के? मलाई बरु एउटा बम हानिदियो हौ, मिसाइल हानिदियो। दुबईमा मिसाइल त पड्काइरहेछ, तिमीले उताबाट हान्दैन। बङ्गै मेरो टाउकोमा लाग्ने गरेर हानिदियो।
छिटो आऊ। दिन्छु, लास्टमा दिन्छु भनेर है।
कसला कसला के आइलाग्यो यो साला?
फोहोर त छैन, घिन लाग्नु त पर्दैन होला।
ल सबैजना ट्याप ट्याप गर्नु त गाइस। मैले जित्दा उहाँले गर्नु भएछ भने मैले पनि गरिदिइहालेँ।
ल फेरि नपाई नपाई।
सबजना ट्याप ट्याप गर्नु न। 470 जनाको ट्याप ट्याप 100मा अड्किरहेको छ यार।
हेलो।
कात्तिको कुकुर जस्तो। ट्याप ट्याप गर्नु।
ट्याप ट्याप अड्किनु होइन, यता अड्किनु पर्यो यता।
हजुर।
यता अड्किनु पर्यो, ट्याप ट्यापमा अड्किने होइन।
त्यो देखावटी अड्काएर हुन्न। उकाली ओह्राली गर्दै साला को तर्स्यो फेरि साला उकाली ओह्राली गर्दा उकाली। हजुर।
भन न भन, केही नै होइन।
भन्ने केही छैन, सुनाउनु पनि केही छैन। आँखा त अलङ्कार बुझ्यो भने जिन्दगी चल्छ।
डरै डराइ यता हेर्नुहुन्छ अनि फेरि यता डराइ डराइ छ, गाह्रो छ।
के भने के भने? म त काटेर जान्छु होला, अब त सक्दिनँ, म त जान्छु। ऊ ऊ ऊ ऊ ऊ ऊ कसले पाल्यो साला फेरि। अब स्ट्यान्ड त यस्तो छ मेरो, अनि काँटी ठोकेर राखिरहेको छु। धेरैचोटि देखाए बेइज्जत हुन्छ आफ्नै। स्याला राशि एउटा स्ट्यान्ड किनिदिन्छु यार, सुनको किनिदिन्छु म त।
मलाई पनि किनिदिनु ल।
तिमीलाई स्ट्यान्ड त किनेर राखेको छु, पक्रिने पक्रिने त्यो उयो अहिले आजकल ब्लुटुथवाला पनि आएको छ क्या स्ट्यान्डहरू, आफै घुम्ने।
ल।
थुतुना कता कता छ त्यता त्यता घुम्ने। यसै चान्समा उडाउनुपर्छ हामीले।
Thank you so much, brother.
ल guys, thank you so much everyone guys. हराएको जस्तो।
आउनु तपाईँलाई पनि दलिदिन्छु, तर म योबाट नि तपाईँलाई यहीँबाट दलिदिन्छु, आउनु।
त्यो मात्रै देखाउँदै यसरी क्यामेरामा। बिचमा पहल पनि छ। म त के भन्दिनँ। एनिवे, तपाईँ भोलि पनि फेरि भेटौँला है। त्यो बेला बेला त्यो नदल्नु होला। मेरो मोबाइल बिग्रेर चाहिँ के हो, यता छुँदा उता गर्छ साला। धना भएर
अनि बेला बेलामा नदल्नु होला अरे।
त्यो फेरि देखाउनु त।
Thank you Devilal Khadka, thank you so much brother हजुरलाई धन्यवाद। अनि नदल्नु अरे, बेला बेला नदल्नु, किन नदल्ने मैले?
फेरि देखाउनु नि त।
ल देखाउँछु, मलाई के दिने? ल।
यता घुमाउनु। अब हाम्रो महावीर पुन वैज्ञानिकलाई नै यहाँ ल्याएर संरक्षण गर्नुपर्छ। यो के हो, यहाँबाट के बन्छ,
निक्ल्यो।
यो कुन जातिको हो, कुन प्रजातिबाट, त्यहीँबाट पो निस्किन्छ। भगवान्, के के बन्न थाल्यो हो नेपालमा आजकल। नेपालबाट आएको हो कि विदेशबाट? पहिला बुके चप्पल आउँदा आउँदा जुत्ता आउँदा पनि मान्छेले ओहो जुत्ता भन्थ्यो क्या। आजकल मुखमा लाउने पनि साला कुकुरको पुच्छर जस्तो घुमेको, दिमागले मात्रै लाउँछ।
मोरा के भन्या?
हजुर,
के भन्या?
त्यस्तो देखिया होइन। आज यो के भइरहेछ मेरो यहाँ? एनिवे, यो चाहिँ होइन,
त्यो हो।
भन्नु न, भन्नु न,
नभन्ने, भोलि साइन गर्नु पर्दाखेरि म साइन।
फेरि छुन्छ है। मैले मोबाइल छुएँ कि यहाँ गरेछ कहाँ गरेछ घरि ट्याङ्ग बज्यो, अन्त बज्दैन फेरि।